नमस्ते, तपाईहरुलाई स्वागत छ गोर्खे किचनमा। आज फेरि आज अब हामीले यहाँनिर यो मलाई फेरि प्रनाउन्स गर्न यस्तो झ्याउ लाग्छ, पुदिना र धनियाँको चटनी बनाउन जाँदैछौँ। तपाईँहरूलाई सजिलो एकैछिनमा 2 मिनटमा हुने हैन, पुदिना र धनियाँको चटनी बनाउँछौँ है आज। आज हाम्रो केटोले यहाँनिर आम्मामा मासु त तैँले केटो मैले रेसिपीमा देखाएको भन्दा गतिलो बनाएर देखाइछस्, यसले यहाँ बनाउँदै रहेछ। ल आजको चाहिँ अब हामी यो हेर्छौँ। त्यसको लागि हामीलाई के के सामग्रीहरू चाहिन्छ त है त, त्यसलाई चाहिने सामग्रीहरूबाट सुरु गरौँ। हामीलाई चाहिन्छ पुदिना, धनियाँ, एक गेडो टमाटर, लसुन, अदुवा, खुर्सानी। अनि यो चाहिँ तपाईँहरूको लागि अप्सनल हो, यो चाहिँ प्याजको पत्ता है त। अब हामी सुरु गरौँ है त आजको। अब कटकुट काटकुट गरेर, अनि नुन पनि चाहिन्छ, अनि अलिकति टिमुर पनि चाहिन्छ, धुलो भयो भने राम्रो। ल क्यामेराम्यान अब तैँ त त्यता नि मासु नै हेर्दै गर, फेरि मासु डराउला त।
डढ्दैन, पानी हालेर उस गरे एकछिन।
अनि मैले आज चाहिँ अर्को केरो आलुको रेसिपी पनि बनाएको थिएँ, तर त्यो चाहिँ मैले भिडियो बनाइनँ। जस केरो आलु पनि आज बनाएको थिएँ, त्यो पनि म तपाईँहरूलाई चाहिन्छ भने कमेन्ट गर्नु होला, म बनाइदिन्छु है। अब टक्क तपाईँहरू एउटा टमाटर काट्नु होला, मिक्सरमा फाल्नु होला यसरी ल्याम्मा ल्याम्मा होइन। पहिला सुरुमा यताको चाहिँ टमाटर, यो खासमा टमाटरै खान्छन् मान्छेहरू, नेपालको जस्तो टमाटर यत्रो यत्रो भइदिएको।
नेपालको त्यही लोकल टमाटर त खान्छ मान्छेले, खानेहरूले सबै।
ल तपाईँहरूले पहिलो स्टेप तपाईँहरूको पुरा भएको छ। अब तपाईँहरूको दोस्रो स्टेप भनेको पुदिनालाई ल्याम्मा ल्याम्मा काट। ओहो यतापट्टि बिग्रेछ साथीभाइहरू, यो छानौँ है।
पखाल्न पर्यो।
हिजो भर्खरै ल्याएको हो फेरि मैले, भित्र यो बिग्रेको माल हालेर बेच्दो रहेछ यार। यसरी यसमा सचेत रहौँ, पत्ता पत्ता त चाहियो नि होइन र,
छैन त पत्ता पत्तै हो।
पत्ता पत्ता ट्याक्क यो पहिला पखालौँ।
पखालो पखालो, यो यता लगाइदिउँ माथिको चाहिँ। यत्रो लौडा नै निकाल्नु पर्दैन हौ, यहीँबाट बसेर देख्छ सबैतिर।
गनायो नभन्नु होला, यसमा एकदम धेरै न्युट्रिसनदेखि लिएर सबै कुरा छ है, आइरनदेखि लिएर।
यहाँबाट गर्दा कालो आउँदो रहेछ कि यहाँबाट चाहिँ ठिक्क आउँदो रहेछ।
म पनि कालो आउँछु यो रुममै, म छिर्ने बित्तिकै अलिकति त्यो बत्ती लो भोल्टेज हुँदा पनि चम्किलो देखिन्छ अरे त अरूहरूले भनेको है, मैले आफैले भने होइन साथीभाइहरू, यो मैले सुन्नमा आएको कुरा हो।
यसबाट अलिकति उस आउँछ क्या, यसबाट।
यसरी मुन्टै मुन्टा टिपौँ, मुन्टा भनेर फेरि अरू अरू चिज नबुझौँ। त किन हाँसेको त्यसै, त्यसलाई नेगेटिभ नबनाएर त्यो बेठाउँमा हाँसिदिएर।
पोजिटिभै भने हो।
हेल्दी अचारको रूपमा मानिन्छ, लिन सकिन्छ हामीले यसलाई। यो मलाई ओइल अलिकति के हाल्ने, ल मैले पुदिना सबै मलाई चाहिने जति हालेँ। अब यो बाँकी रहेको यस्तो यो फोहोरहरू चाहिँ प्लास्टिकमा यसरी हालेर फाल्नु होला है, जथाभावी फोहोर नगरौँ। आज बिहान तैँले मस्त यो सफा गरिछस् त है, ल देखाइदे तल।
हल्का कहिले काहीँ गर्नै पर्यो।
अब यो अरूहरूको लागि यो फोहोर होला, हाम्रो लागि चाहिँ यो दामी क्लियर हो है यहाँनिरको लागि चाहिँ।
क्लियर हो यो।
यो त आमा स्वर्ग,
फोहोर हेर्न चाहनुहुन्छ भने देखाइदिन्छु अझै नि।
अरूहरूको लागि त यो थ्याट भन्ने भइहाल्छ नि, हाम्रो लागि त अरू बेला कस्तो भइरहेको हुन्थ्यो, हाम्रो लागि चाहिँ एकदम राम्रो स्वर्ग हो।
अनि माथि माथि त दामी हुन्छ किचन।
अब तपाईँहरू खुर्सानीलाई यसरी च्याट्ट दुई चिरा दुई चिरा पारेर हाल्न सक्नुहुन्छ। तपाईँहरूलाई कतिको पिरो खान मन लाग्छ त्यही अनुसारको। म चाहिँ त्यस्तो धेरै पिरो लभर होइन, भोलि बिहान हग्ने बेला लास्टै गाह्रो हुन्छ मलाई, अझै एउटा हालौँ है। अनि तपाईँहरूसँग खुर्सानी छैन भने साथीहरूको यसरी चोर्न पनि सक्नुहुन्छ तपाईँहरूले। चाउरीहरूले अब यो भ्लग हेरेपछि हाम्रो खुर्सानी त खुब युज गरिँदो रहेछ गर्ने होला।
केटाहरूले एकजनाले खायो भने तपाईँलाई तरकारीलाई पुग्छ।
हो यो भएपछि हामी धनियाँ हालौँ। ओहो यार धनियाँ नि यो पुरै हाल्न लाग्यो मैले, खासमा अट्ने भएन नि त।
ग्राइन्ड गरिदिनु न एक लट।
अब यस्तो भयो भने तपाईँहरू सिचुएसन तपाईँहरू पनि यस्तो आउन सक्छ है, सानो यो ब्लेन्डर भएर यसलाई ल्याम्मा यसरी जोड्ने। ला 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 ला।
ला ला ला।
ला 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 ला। लसुन अदुवा नि हालेको छैन नि केटा, के हो यसले त पिन्नै सकेन कि क्या यार।
सर्लक्कै दबायो भने त पिन्छ र हल्का थोरै माथि राख्नु न,
दबायो पिन्छ, पिन्दैन यार। यो बिग्रेला जस्तो छ साथीभाइहरू, आज पक्नु है। म अब अरू चिज पनि हालिहाल्छु अहिले त। लसुन,
एउटा टिफिन माथि स्ट्याक्क गऱ्यो भने हुन्छ।
अब लसुन तपाईँहरूले लसुन अदुवालाई छिलेर यसरी लसुन अदुवालाई काटेर हाल्नु होला। 4 सिठी, अब एक सिठी लागेपछि बन्द गरिदिँदा हुन्छ।
सिठी नि यस्तो छिटो लागेको नि,
अँ भनेको क्या, मेरो यो कुकर यस्तो ओरिजिनल कुकर हो, एप्पलको कुकर हो क्या, एप्पल कम्पनीबाट मगाएको।
5 मिनटमा पाक्छ भात तरकारी जे बनायो नि।
भर्खरै त्यहाँ लगाएर म यता काट्न लागेको त सिटी लगाएर 4-5 सिटी लागिसक्यो। लसुन छिल्नलाई तपाईँहरूलाई अलिक सजिलो आइडिया चाहिँ यसरी टक्क टक्क हान्नु होला। नयाँ स्पेसल्ली नयाँ यो के भन्छ केटाहरूको लागि हो कि यो पकाउनै नजानेको विदेश जान लाखा भने ट्याक्क मेरो भ्लग हेर्ने, बेला बेलामा के के खान मन लाग्यो केटा कमेन्ट गर्ने, अब नभए मेरो एकाउन्टमा पैसा हालिदिने, म टक्क सामान किनेर ल्याएर बनाएर तिमीहरूलाई देखाउँछु है। कुरियर गरेर पठाइन्छ अझ पैसा।
मिलाइदिनु।
आज पुदिना धनियाँको चटनी है त, यो चटनीसँग भात त सर्याप्प सर्याप्प यति जान्छ कि
चटनी भ्याइँदाखेरि बल्ल भिडियो आउँछ होला। चटनी भ्याइँदाखेरि
त्यो त त्यही होला साथीभाइहरू, म अलिक बिजी छु। ओहो यो म जहिले बनाउने बेला भोक आफैलाई यस्तो लाग्छ कि यो के भन्छ अरे बाख्ना आएर के टु मच के भन्छ त्यसलाई स्मेल कि स्मेल। अब धनियाँ पनि यसरी च्याट्ट च्याट्ट काटेर सिलौटोमा पिस्न पाए त अझ राम्रो हुन्थ्यो होला। सिलौटो यहाँ पिस्ने भए अब कहाँ बाटोमै गएर पिसे नै हुन्छ होला यार। हुन त सफा के त्यस्तो सफा। ओहो यो होला जस्तो लागेन, आज भ्लगले फ्लप खाला जस्तो लागिसक्यो मलाई यसो विचारमा।
तपाईँ
ला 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 ला। नुन हाल्न बिर्सेको छु, एकछिनमा नुन पनि हाल्नु पर्यो। ए टिमुर पनि हाल्न बिर्सेँ। ए जति नै जान्छ यहाँ। उस पनि चाहियो, नुन पनि हाल्दो यहाँ 2 चम्चा।
भाँडै खनाइदिन्छ। चिरिक्क पानी हालेर खानुपर्ने ल, तपाईँको टेस्ट अनुसार हो नि त।
नुन स्वाद अनुसारको हालौँ है साथीभाइहरू। ल यति भए पुग्छ होला।
नुनको भाँडो ट्याक्क यो गयो
तैँले हात धोथिस्
भन्दा पर्छ हात धुन बुढा, यो काटेको छैन नि त
होइन, त्यो त तरकारीको लागि। ल साथीभाइहरू, अब तपाईँहरूको यो तयार भएको छ। अब तपाईँहरूले यो चाहिँ जेसँग खान सक्नुहुन्छ। ल हेर्नुहोस् त कति मिठो जस्तो देखिएको छ, मिठो जस्तो मात्र होइन मिठै छ यो। तपाईँहरूले यो भातसँग खानुहोस्, रोटीसँग खानुहोस्, अनि चाउमिन मोमो जेसँग खान सक्नुहुन्छ तपाईँहरूले यस्तो है रेसिपी। म त अब त एकदम खतरा सेफ हुन्छु जस्तो लाग्छ। सन्तोष के भन्ने थियो नि एउटा उयो नेपाली सेफ युकेमा जितेको के, अब सेकेन्ड भनेको म परेश उप्रेती पोल्यान्डमा जित्न सक्छु ताल पऱ्यो है।
इन्डियाको जोसुकै होस् चिनिँदैन। छालले उज्यालो आहा।
हो कालो आयो म, यस्तो गोरो मान्छे यार। पक्यो त थम्बनेलको लागि भए पनि देखाउनु पऱ्यो नि, राम्रो गोरोवाला है त। देखे आयो गोरो देखेँ म।
देखिया चक्कास।
अमिलोको छ्यामा जिब्रो त्यस्तो निकाल्न त नपर्ने हो मैले।
रिहाल्दै भइहाल्यो नि त, टेक एडिट गर्न बेला मिलाएर।
थम्नेलको लागि फेरि अनेक सोध्छन् मान्छेहरू। ल म हात धोएर एकचोटि तपाईँहरूलाई धन्यवाद अहिलेसम्म हेर्नुहुनेलाई है। गोर्खे किचनमा तपाईँहरूलाई फेरि फेरि पनि अरू अरू तपाईँलाई परिकार देखाएर अर्को युट्युब च्यानलै खोलौँ कि क्या गोर्खे किचन भन्ने, नयाँ नयाँ खालि यो मात्र बनाउने क्या रेसिपी। ल क्यामेराम्यानको अनुहार हेर्नु अब यता यही हो बाँदर मुखे मुर्दा।
लास्टमा गएर बेतै हुने रहेछ।